श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री गुरु गणपतये नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्धादिवाकरकरो ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नजलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलाप्रदेति विद्याप्रदेत गहरेत च स्तुवन्ति तेभ्यो गणेश वरदो भवनीत्यमेव। नमो दिव्यै महादिव्यै शिवायै सततां नमः। अतिशौमेति रुद्रायै नमस्तस्यै नमो नमः। नमस्ते शरणे शिवेशानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनि ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूली सदा देवी महालक्ष्मी नमस्तुते। नमस्ते गरुडारूढे कोलासुरभयं करी सर्वपापहरे देवी महालक्ष्मी नमस्तुते। भो जगदम्बिकायै नमो नमः। 2081 सालको नवरात्र महापर्व प्रारम्भ भइरहेको छ। सबै जनहरूले घर घरमा जसरी शरद पूर्णिमा वार्षिकी भवानीको आराधना गर्दछन्, भयो भवानीको पूजा, चल्यो आनन्दको वर्षा। शरदकालमा भगवतीको आराधना गरिन्छ। यस्तै प्रकारद्वारा नै चैत्र महिनाको प्रतिपदाबाट भगवान रघुवीर रघुकुल तिलक प्रभु राम प्रभुको राम नवमी महापर्व पर्यन्त यो दिव्यमय नवरात्र उत्सव हुने गर्दछ। नवरात्रको पावन्यमय समयमा भगवान जगदात्मिका आद्य शक्ति सहित भवानी शङ्करको आराधना हुन्छ। भगवान विघ्नराज गणपति देवको आराधना हुन्छ। भगवान सम्पूर्ण देवहरूका देव श्री हरि रघुवीरको पूजा हुन्छ। सीताराम प्रभुको दिव्यमय अनुष्ठान रामचरितमानस, आध्यात्म रामायण, वाल्मीकि रामायण र अनन्य रामगीता आदि पाठ एवं पारायण अनुष्ठान सारा स्थानहरूमा भक्तजनहरूले गरिरहनु भएको छ। शुभमय मङ्गल्यमय यो नवरात्र महापर्व एवं प्रभु राम नवमीको महापर्वले सबैलाई सुख शान्ति आनन्दत्व प्रदान गरोस् भन्ने कामना गर्दै माङ्गल्यमय नवरात्र उत्सव प्रारम्भ हुन्छ। जय श्री राम। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेवा। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, लड्डु मिठाई चढाई गर्छन् गणेशजीको सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेव, माता तिम्री पार्वती पिता महादेव। भगवान परब्रह्म परमात्माका मङ्गल्यमय अमृतहरू प्रारम्भ हुन्छन्। आध्याशक्ति जगत जननी का चण्डी पाठहरू प्रारम्भ सबै स्थानमा भइरहेका छन्। मङ्गल्यमय नवरात्र विशेषमा हामी भगवती जगदम्बिका भवानी एवं गणेश पुराणको दिव्यता निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सबैका कार्यहरू पूरा गर्नेवाला लम्बोदर विकटो विघ्ननाशो विनायकः, त्यस्ता भगवान गणपति देवका मङ्गल्यमय लीलामृत यहाँहरूले श्रवण गर्नुहुनेछ र साक्षात् जगदम्बिका भवानीका सठिक रूपमा चण्डी पारायण पनि यहाँले सँगसँगमा श्रवण गर्नुहुनेछ। झुलेथुम कालिका भगवती मन्दिरका मङ्गल्यमय प्राङ्गणमा यो दिव्यमय शोभा प्रारम्भ भइरहेको छ। यहाँहरू सबैलाई भगवती कालिका भवानीले आशीर्वचन प्रदान गरून्, सबैका कार्य मङ्गल हुन्। जय शम्भो, हर हर महादेव। भक्तजनहरू, साधना सञ्जीवनी कार्यक्रम GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई माङ्गल्यमय भगवानका अमृतहरू आस्वादन गर्न स्वागत छ। यहाँहरूका लागि रसामृत। जय शम्भो, हर महादेव। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनां परमं पवित्रम् उद्दादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरं सकलविघ्न हरं नमामि।
नैमिषारण्यमा 88,000 ऋषिहरू तपस्या गरिरहनु भएको छ। शौनकादि महामुनिहरू तपस्या गरिरहनु भएको छ। ठुलो यज्ञ अथवा कलिको आगमन नहुने खालको निर्विघ्नम कुरुमे देव सर्वकार्येषु सर्वदा, सबै कार्यहरू निर्विघ्न गर्नका लागि यज्ञको दिव्यमय शोभा प्रारम्भ भइरहेको छ। शास्त्रज्ञ धर्मका सेतु सुतदेव का चरणको वन्दन नैमिषारण्यमा शौनक आदि महामुनिहरूले गर्नुभयो। भगवान हजुर धर्मको गतिलाई राम्रोसँगले बोधन गर्नेवाला हुनुहुन्छ, धर्मको स्वरूपलाई राम्ररी बुझ्नेवाला हुनुहुन्छ, परोक्ष वा अपरोक्ष रूपले सम्पूर्ण प्रकारका ज्ञानहरूलाई बोधन गर्नुभएको छ। त्यसो हुनाले सबैभन्दा हामीले यज्ञहरू जस्तो कार्यहरू गर्दाखेरि भगवान परमात्माको यजन गर्दा निर्विघ्न हुने यस्तो प्रकारको माङ्गल्यमय कुन भगवानको पूजा गर्नुपर्दछ? सारा देवहरूले आराधना गरिनुभएका परमात्मा को हुनुहुन्छ? सबै प्राणीहरूका कल्याणका विषय भगवान परमात्माको आराधना गर्दा अनेक प्रकारका विघ्नहरू आउने गर्दछन्। ती विघ्नहरूलाई हरण गर्नका लागि हामीले सर्वदा प्रकारद्वारा परमात्मन शक्ति, बल, ऐश्वर्य र हाम्रा कार्यहरू सुफल हुन् भनेर कार्यहरू गर्दछौँ। तर अनेक प्रकारका विघ्न बाधाहरू पनि आउँदछन्। त्यसो हुनाले ऐश्वर्य आदि सम्पूर्ण वस्तुहरू प्राप्त हुनेवाला मङ्गल्यमय भगवान परमात्माका कार्यहरूमा निर्विघ्न परिपूर्ण होस् भनेर हामीले भगवानको यजन गर्दछौँ, तर विघ्न पर्दछन् अनेक। हे सुत महाशय, हामीलाई सम्पूर्ण यज्ञहरूमा अग्रणी रूपमा कसको पूजा गर्नुपर्दछ र किन पूजा गर्नुपर्छ? यो दिव्यमय स्वभाव हजुरले कृपा गरेर हामीहरूका लागि हे सुतदेव, हे लोमहर्षणका शिष्य, हे धर्मभिरु, हजुरले बताइदियोस्। यस्ता जिज्ञासाहरू सुतदेव महाशयका समीपमा शौनकादि महामुनिहरूले सोधे। नैमिषे सुतमासीनम् अभिवाद्य महामतिं कथामृतरसास्वाद कुशल शौनको ब्रवीत। अथवा कुशल श्रवण गर्नका लागि पनि असाध्यै पारखी जनहरू चाहिन्छ। श्रवण गर्नका लागि मनसुवा उत्कण्ठा भएको चाहिन्छ। बल्ल भगवानका हरिका अमृतहरू आस्वादन हुने गर्दछन्। उनीहरूले जिज्ञासा गरे, नमस्तस्मै गणेशाय ब्रह्मविद्या प्रदायिने यन्त्या गत्वाय नाशः विघ्न सागर शोषणे। अथवा कृपा गरेर सुतदेव महाशयले आज्ञा भो, हे शौनक आदि महामुनि हो, सबै प्रकारका विघ्नहरूलाई नाश गर्नेवाला विघ्नराज लम्बोदर भगवान हुनुहुन्छ। साक्षात ब्रह्माजीले आराधना गर्नुभएको छ, साक्षात भगवान शङ्करले आराधना गर्नुभएको छ, साक्षात भगवान श्री विष्णुद्वारा आराधना गरिनुभएको छ। लम्बोदरम परमसुन्दर एकदन्तम रक्ताम्बरम त्रिनयनम परमं पवित्रम उद्दा दिवाकर करो जुलकाय कान्तम विघ्नेश्वरम सकल विघ्नहरम नमामि भनेर बारम्बार भगवानको यजन गर्नुभएको छ। त्यस्ता भगवान गणेश्वर सबै ईश्वरका पनि ईश्वर हुनुहुन्छ, विघ्नराज हुनुहुन्छ अथवा विघ्नलाई हटाउनमा सामर्थ्य हुनुहुन्छ। त्यस्ता साक्षात भगवान गजानन प्रभुलाई म नमस्कार गर्दछु, जसको लम्बोदरम विकटो विघ्ननाशो विनायकः, धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन, त्यस्ता भगवान परमात्मा गणपति देव हुनुहुन्छ। साक्षात् भवानी जगदम्बा पार्वती महारानीका मैलबाट भगवान गणपति देव पुत्र रूपमा प्राप्त हुनुभएको छ। भगवान आशुतोष त्रिपुरारी प्रभुले सँग युद्ध गर्नाले ती गणपति देव पुनश्च पार्वतीका आग्रहले बिहल दशालाई सान्त्वना गराउनका लागि भगवान श्री साम्ब सदा शिवदेव प्रभुबाट एकदन्त भएका असाध्यै सुन्दर गजराजको शिर गणपतिका स्वभावमा शोभित गरिबक्सेर बचाइबक्सेको छ। र भगवानलाई एकदन्त दयावन्त चार भुजधारी भनेर हामी बारम्बार पूजा गर्दछौँ। त्यस्ता भगवान अनेक प्रकारका पूजा एजनहरूद्वारा प्रसन्न भइबक्सिन्छ। साक्षात् भगवानको अनुग्रह प्राप्त गर्नका लागि गणपति देवको आशीर्वचन भए बिना जनहरू परिपूर्ण हुँदैनन्, देवहरूको यज्ञ परिपूर्ण हुँदैन। रघुवीर प्रभु रामले गणपति देवको आराधना गर्नुभएको छ। सारा ग्रहहरूले सर्वदा गणपति देवको आराधना गर्दछन्। ब्रह्मादि देवहरू सृष्टिका दिव्यमय कार्य परिपूर्ण गर्नका लागि भगवान गणपतिको पूजा गर्दछन्। एक समयमा देवहरूले बडो यज्ञ गर्ने इच्छा गरेर भगवानका समीपमा गएर जिज्ञासा गर्नुभयो, भगवान हे आशुतोष त्रिपुरारी प्रभु, हामी सबैभन्दा पहिले यत्रो यज्ञहरूमा ब्रह्मा विष्णु महेश सारा देवहरू हुनुहुन्छ, सबै बराबर लाग्दछ, अग्रपूजा कसको गर्ने जिज्ञासा भएको छ। श्रीमद् भागवत महापुराणमा पनि भृगु महाराजजी कसको पूजा पहिले गर्ने हो भनेर सारा लोकहरूमा, ब्रह्मलोकमा, विष्णुलोकमा, शिवलोकमा जानुभएको प्रसङ्ग यहाँहरूले श्रवण गर्नुभएको थियो र सम्पूर्ण प्रकारद्वारा आराधना गरिनुभएका भगवान विष्णुका छातीमा गएर जब भृगुले लात प्रहार गर्नुभयो, भगवानले ओहो यस्ता कोमल पाउले मेरो यो वज्र जस्तो छातीमा लात हान्दाखेरि, पाउ लाग्दाखेरि कति दुःख भयो होला भनेर भगवानले सम्वाहन गर्न लाग्नुभयो अथवा मिच्न लाग्नुभयो, सेवा गर्न लाग्नुभयो। ओहो करुणाम पार कलिमलक भनेर उहाँले अनेक प्रकारका स्तुतिहरू गान गरेर अग्रपूजा भगवान विष्णुको हुनुपर्दछ भनेर बताउनु भएको थियो। तर विशेष निर्विघ्नं कुरु मे देवः, भगवान परब्रह्म परमात्माको कार्यको शुभारम्भ गर्नका लागि अग्रणी रूपमा भगवान कसको पूजा गर्नुपर्दछ भनेर देवहरूले जिज्ञासा गर्नुभयो। हे शौनकादि महामुनि हो, भगवानले विचार गर्नुभयो, सँगै बस्नुभएका गङ्गा महारानी हुनुहुन्छ, पार्वती महारानी हुनुहुन्छ, भगवान शङ्कर राज गर्नुभएको छ र सम्पूर्ण भगवान दर्शनीय शोभनीय हुनुहुन्छ। प्रभुका समीपमा जब देवहरूले यस्तो जिज्ञासा गरे, भगवानले आज्ञा भयो, ठिकै छ, एउटा विचार गर्नु पर्यो, सबैभन्दा पहिले कसको पूजा गर्ने हो भनी ठानेर गणेशको पूजा गर्ने कि कुमारको पूजा गर्ने कि अग्रणी पूजा गर्नका लागि अधिकारी को हुन सक्छ, जसले परमात्मालाई जान्न सक्दछ, जसले परमात्माको दिव्यता स्वरूपलाई बोधन गर्दछ, त्यो नै अग्रपंक्तिको पुजारी हुँदछ, पूजा गर्नको अधिकारी हुँदछ भन्ने भावनाले भगवानका आज्ञाले जसले यो सम्पूर्ण पृथ्वी मण्डललाई 7 बार परिक्रमा गरेर जो पहिले यहाँ आउँदछ त्यसैलाई अग्र पूजाको अधिकारी मिल्दछ भनेर भगवानले आज्ञा भयो। कुमारले विचार गर्नुभयो, स्कन्द कुमारले विचार गर्नुभयो, मसँग मयूर छ, भर्खरै परिक्रमा गरेर आउँदछु। वा चढेर परिक्रमाका लागि प्रारम्भ गर्नुभयो, परिक्रमा सुरुवात गर्नुहुन्छ। हे शौनकादि महामुनि हो, तर गणपति देव लम्बोदरम, लम्बोदर हुनुहुन्छ, ठुलो शरीर छ, मूषक वाहन लड्डु खान अथवा वाहन मुसो छ। अब कसरी यात्रा गर्ने? बडो उहाँलाई पिर परेको छ र आफ्ना प्रिय वाहनले गणेशजीलाई भन्दछन्, हे गणेश्वर, हे मालिक, हजुरलाई के को चिन्ता भइरहेको छ भन्दा तँ यस्तो सानो छस्, कुद्न सक्दैनस्, म यति भुँडे छु, अब कसरी हाम्रो अग्र पूजा हुन सक्ला, हामी कस्तो प्रकारले पृथ्वीको परिभ्रमण गर्न सक्ने? भवानी शङ्कर प्रभुको श्री आज्ञाले हामीलाई परिभ्रमण गरेर जो पहिले आउँदछ उसैको पहिलो पूजा हुन्छ भनेर आज्ञा भएको छ। अथवा जो पहिले आएर यहाँ अगाडि प्रणाम गर्दछ उही पहिलो पूजाको अधिकारी हुन्छ भनेर आज्ञा भएको छ। त यस्तो छस्, म यस्तो भुँडे लम्बोदर छु, अब हाम्रो सर्वदा प्रकारद्वारा अग्र पूजा हुन सक्दैन। मुसकले भन्दछ, भगवान चिन्ता नगरी बक्सियोस्, जगत विश्व ब्रह्माण्डमा पिता माताजी भन्दा ठुलो तीर्थ अर्को छैन। पिता माताजी भन्दा ठुलो पर्वत उहाँहरूलाई मान्नु जस्तो पुण्य अर्को छैन। मेरो शिखरमा पुगेर हजार वर्ष तपस्या गर्दाखेरि जुन फल प्राप्त हुँदैन, हे भगवान, पिता माताको सेवा गर्नाले त्यो फल प्राप्त हुन्छ। पिता माताजीको जसले प्रसन्न गर्न सक्दछ त्यहाँ कुनै प्रकारका विघ्न आउँदैन। त्यसैले माता च पार्वती देवो पिता देवो महेश्वरः, आमा भनेकी साक्षात जगदम्बा धात्री पृथ्वी धरणी आमा हुनुहुन्छ, उहाँ नै जगदम्बा पार्वती हुनुहुन्छ। सँगमा भगवानले जटाजुटमा धारण गरेकी गङ्गा महारानी पनि राज गर्नुभएको छ। भगवान शशिशेखर चन्द्र मौलेश्वर भगवान शिव सँगमा बडो आनन्दित भएर राज गरिबक्सेको छ। त्यस्ता भगवान परमात्मा सम्पूर्ण देवहरूले स्तुति गरिनुभएका नमो दिव्य नमो दिव्यै महादिव्यै शिवायै सततम नमः अतिशौमेति रुद्रायै नमस्तस्यै नमो नमः भनेर त्यो भवानीको स्तुति गरिएको छ। भगवान शङ्करलाई सर्वदा मृत्युञ्जय भनेर पूजा गरिन्छ। त्यस्ता परमात्मा हजुरका पिताजी हुनुहुन्छ। जस्तै होस्, पिताजी भनेको सर्वदा आकाशभन्दा पनि ठुलो ढालको तरह रहेर सारा विघ्नहरूबाट रक्षा गर्नुहुन्छ। त्यस्ता पिता माताजीको परिभ्रमण गरिबक्सियोस्। हजुर पैदलै हिँडेर परिभ्रमण गरेर कोही केही फरक पर्दैन। 7 चोटि परिक्रमा गरिबक्सियोस्, साष्टाङ्ग दण्डवत प्रणाम गरिबक्सियोस्। योभन्दा ठुलो पृथ्वीको परिक्रमा अर्को हुँदैन, अर्को विजय केही पनि हुँदैन। त्यसैले सर्वदा पिता माताजी नै सम्पूर्ण तीर्थका पनि तीर्थ हुनुहुन्छ, सम्पूर्ण ज्ञानका पनि ज्ञान हुनुहुन्छ। उहाँहरूका अगाडि गएर साष्टाङ्ग दण्डवत गरेपछि सबै तीर्थ परिभ्रमण गरेर सारा पृथ्वीमा भएका तीर्थहरूमा गएर स्नान गर्नाले जो पुण्य मिल्दछ, उहाँहरूका चरणको दण्डवत प्रणाम गर्नाले, चरणको स्पर्श गर्नाले सो फल प्राप्त हुन्छ। त्यसैले हजुरले जितिहाल्नुहुन्छ, हजुरको पहिलो पूजा हुनेछ। ओहो, राम्रै भनौँ मेरो वाहनले गएर यस्तै प्रकारद्वारा लम्बोदर भगवानले 7 चोटिसम्म भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ, भवानी शङ्कर सहित गङ्गा महारानीको पूजा गर्नुभयो, आराधना गर्नुभयो, गङ्गाको वन्दन गर्नुभयो। भगवान शिव बडो खुसी हुनुभयो, भन्नुहुन्छ भगवान पिता भनेको पनि हजुरै हो, माता भनेको पनि हजुरै हो, हजुरहरू सम्पूर्ण यो धरणी देखाउने हजुर हुनुहुन्छ। त्यसो हुनाले हजुरहरूभन्दा ठुलो तीर्थ अर्को छैन। मैले सर्वदा सारा तीर्थहरूको मूल हजुरहरूलाई नै भन्ठान्दछु। त्यसमा पनि देवादिदेव महादेव ब्रह्माद्वारा, विष्णुद्वारा, देवहरूद्वारा, ऋषि मुनि महायोगेश्वरहरूद्वारा, भक्तवृन्दहरूद्वारा एजन गरिनु भएका निराकार निर्विकल्प आनन्द स्वरूप भवानी शङ्कर हजुरलाई म वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। भगवान शिव खुसी भएर आहा मेरो पुत्र बडो ज्ञानी भयो भनेर अग्र पूजा गणपति तिम्रो पूजा हुनेछ भनेर आशीर्वाद दिनुभयो। अग्र पूजा तिम्रो हुनेछ। अब यसै समयमा गङ्गाले प्रश्न गर्नुभयो, भगवान सबै उहाँलाई अग्र पूजाको अधिकारी गराउनुभयो, सारा यज्ञहरू गर्दाखेरि पुण्यशील कर्महरू गर्दाखेरि गणेशजीको नै अग्र पूजा गर्ने यस्तो प्रकारको आशीर्वचन बक्स्यो, मेरो पुत्रलाई पनि केही बक्सिन्छ कि भन्दा गणेशजीको पूजा गर्ने बित्तिकै कुमारको पूजा सँगै सँगै भइहाल्नु पर्दछ र बराबर अधिकार जुन स्कन्द कुमारले गर्न सक्नुहुन्छ त्यो गणपति देवले गर्नुहुन्छ। गणपति देवले त्यो निर्विघ्नं कुरुमे सबै कार्यहरूलाई निर्विघ्न गर्नुहुन्छ, त्यो स्कन्द कुमारले परिपूर्ण गर्नुहुन्छ। यसै प्रकारद्वारा सर्वदा गणेश एवं स्कन्द कुमारको पूजा हुनेछ। अग्र पूजामा सर्वदा जनहरूले निर्विघ्नं कुरुमे देवः सर्वकार्येषु सर्वदा, निर्विघ्न होस् भनेर सर्वदा गणाध्यक्ष, सारा यज्ञका अध्यक्ष आजदेखि गणपति देव तिमी भएका छौ भनेर भगवानले आज्ञा भयो। र यसै समयबाट सम्पूर्ण जनहरूले, ब्रह्मादि देवहरूले जति पनि यज्ञ अनुष्ठानहरू भए ती यज्ञ अनुष्ठानमा अग्र पूजामा भगवान गणपति देवको पूजा हुने गर्दछ। सम्पूर्ण प्रकारका कार्यहरू सफल गर्नका लागि श्री गणेशाय नमः भनेर शास्त्रहरूको सुरुवात हुन्छ। श्री गणेशाय नमः भनेर व्यासदेव महामुनिले भन्नुभएको छ। श्री गणेशाय नमः मोर पङ्खले गणेश भगवानले भगवानका दिव्यमय गुणगान लेख्नु भएको छ, पुराणहरू लेख्नु भएको छ। व्यासदेवले भन्नुहुन्छ, गणेशजीले लेख्नुहुन्छ। यस्तो दिव्यमय पुराण हामी वाचन गर्दछौँ। त्यस्ता सबै प्राणीहरूका अग्र पूजा गर्नका अधिकारी आराध्य देव भगवान लम्बोदर हुनुहुन्छ। त्यस्ता भगवान गणपति देवले सबैलाई कल्याण गर्नुहोस्, सबैको जय होस्, मङ्गल होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा एवं भगवती जगदम्बिका चरण कमलको वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय शम्भो, हर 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 महादेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय।